सोच्नुहोस्, आज तपाईहरुको साथमा सिर्फ 100 रुपैयाँ छ, न जागिर छ, न बिजनेस, न त कुनै खास स्पोर्ट। तपाईहरुलाई मात्र 2 महिनामा 80,000 कमाउनु छ र सुन्नमा कस्तो लाग्छ? पागलपन जस्तो। तर एक सेकेन्ड रोक्नुहोस् र सोच्नुहोस्, यदि यो गर्न अवश्य मजबुर छ तपाईहरु तब के गर्नुहुन्छ? र यही त्यो प्रश्न हो जो आम मानिसहरू र पैसा कमाउने मानिसहरू बीच फरक पैदा गर्ने। किनकि जब जीवनमा अप्सन नै बच्दैन तब मात्र दिमाग असली तरिकाले काम गर्ने गर्छ। अर्थात् साँचो यो हो कि पैसा कमाउने खेल पैसाको त हुँदै होइन, यो त हो सोच र एक्सनको। यानि यदि सोच सही छ भने तब 100 रुपियाँबाट पनि सुरुवात गर्न सक्नुहुन्छ र यदि सोच गलत छ भने तब 1 लाख रुपियाँ पनि कमाइ हुने गर्छ। अब थोरै इतिहासको पछाडि जाउँ। 1930 को समय संसार सङ्कटमा मानिसहरूको साथमा खानाको लागि समेत पैसा थिएन र त्यसै समय लेखिएको किताब थियो 1000 ways to make $1000, जसमा लेखक एक सिधा कुरा भन्छ, पैसा कमाउनु एक लक होइन, स्किल हो र राम्रो कुरा स्किल सिक्न सकिन्छ। र आज हामी यही कुरा सिक्नेवाला छौँ। यानि आज हामी यस किताबबाट 4 यस्तो मनी प्रिन्सिपलहरू जान्नेछौँ जो सजिलै $1000 यानि नेपाली रुपैयाँ 1.5 लाख कमाउनेको लायक बन्नेछ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. Number पहिलो प्रिन्सिपल छ, जहाँ समस्या त्यहीँ पैसा। सोच्नुहोस् त, हामी के गर्छौँ? समस्या देख्छौँ अनि त्यो भएन यो भएन भनेर कम्प्लेन गर्छौँ। जस्तै सिस्टम खराब, मानिसहरू गतिला छैनन्, केही पनि हुनै सक्दैन। तर जो मानिसहरू असलमा पैसा कमाउने हुन्छन् उनीहरू त्यहाँ रोकिँदैनन्, बरु कि एक अलग प्रश्न गर्छन्, यानि यस समस्यालाई म कसरी ठिक गर्न सक्छु। र यही प्रश्न हो गेम चेन्ज गर्ने। अर्थात् यदि कसैले पैसा कमाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला उसले मानिसहरूको समस्या बुझ्नुपर्छ। हुनसक्छ समस्या सानो होला, तर त्यही समस्यालाई पनि ठुलो आम्दानी दिन सक्छ। फर इक्जाम्पल, मानिसहरूलाई छिटो यात्रा गर्न समस्या थियो, त्यसैले ट्याक्सी, राइड सेयरिङ सेवाहरू आए। बजार गएर किनमेल गर्नु थिएन, त्यसैले ई कमर्स कम्पनीहरू आए। साथै घरैमा बसेर मनोरञ्जन गर्नु थियो, तब टिकटक, युट्युब, नेटफ्लिक्स आयो। तब फेरि तपाईँहरू भन्नुहोला ठुला ठुला कम्पनीहरूको होइन, एक साधारण मानिसहरूको लागि गर्न सकिने इक्जाम्पलहरू भन्नुहोस्। त यसको लागि पनि धेरै अवसरहरू छन्। जस्तै उदाहरणको लागि धेरै मानिसहरूलाई सामाजिक सञ्जालको पोस्ट या प्रोडक्टको भिडियो, भिडियो एडिट, थम्बनेल वा क्याप्सन बनाउन गाह्रो हुन्छ, जहाँ तपाईँहरूले क्यानभा, क्यापकट वा मोबाइल एडिटिङ एपहरू सिकेर उनीहरूको काम गरिदिनु भयो भने पनि दिनको 20 देखि 30 डलर मजाले कमाउन सक्नुहुन्छ। इभन तपाईँहरूले एक राम्रो भिडियो एडिट गर्न जान्नुहुन्छ भने मलाई पर्सनल रूपमा म्यासेज पनि गर्न सक्नुहुन्छ, किनकि मलाई एक भिडियो एडिटरको आवश्यक छ। अर्थात् यो पोइन्टको खास कुरा यही हो कि पैसा वस्तुमा होइन, समाधानमा हुन्छ। त्यसैले आजबाट नै माइन्डसेट बदल्नुहोस्, प्रब्लम देखेर इरिटेट नहुनुहोस्, एलर्ट हुनुहोस्, किनकि हर समस्या एक हिडन इन्कम अपर्च्युनिटी हो र जो मानिसहरू यसलाई जति छिटो चिन्न सक्छन् त्यसैले नै सबैभन्दा पहिला पैसा कमाउने गर्छ। नम्बर दोस्रो छ, समय होइन सिप बेच्नुहोस्। लेखक भन्छ कि यदि तपाईँहरू जब गर्नुहुन्छ भने तब सधैँ तपाईँहरू आफ्नो समय बेच्नुहुन्छ र समय सधैँ लिमिट हुने गर्छ, मतलब तपाईँहरूको इन्कम पनि लिमिट, तर स्किल वा सिप यसको कुनै लिमिट छैन। यानि तपाईँहरू मात्र जब गर्नुहुन्छ भने तब तपाईँहरू एक समयमा मात्र एक ठाउँमा काम गर्न सक्नुहुन्छ, तर स्किलको साथमा तपाईँहरू एकै समयमा 5-10वटा मानिसहरूलाई सर्भिस दिन सक्नुहुन्छ र यसैले नै हो गेम चेन्ज गर्ने। यसलाई अझ सिम्पल तरिकाले बुझौँ। मानौ एक भिडियो एडिट गरेर दिनमा 1000 रुपियाँ मिल्छ भने पनि दिनमा 3 एडिट गर्नुहुन्छ भने 3000 मिल्छ र महिनामा 90,000, र यो सिर्फ एक स्किलबाट। अर्थात् लेखकको एकदमै सिधा कुरा छ, जो काम तपाईँहरूलाई सरल लाग्छ त्यही अरू कसैको लागि गाह्रो हुन सक्छ, मतलब जो तपाईँहरूलाई नर्मल लाग्छ त्यही अरू कसैको लागि प्रब्लम हो, यानि प्रब्लम इक्वल टु पैसा। त्यसैले आजै माइन्डसेट बदल्नुहोस्, मलाई के आउँछ यसलाई नसोच्नुहोस्, बरु कि मलाई जे आउँछ त्यसबाट अरूको प्रब्लम कसरी सल्भ गर्न सक्छु त्यो सोच्न सुरु गर्नुहोस् र यहीबाट नै हो त्यो $1000 आउने पनि। सो नम्बर तेस्रो छ, सानो सुरु गर तर ठुलो सोच्नुहोस्। लेखक भन्छ कि मानिसहरू विशेष गरी दुई किसिमको हुने गर्छ। त पहिलो हो जो मानिसहरू ठुलो सोच्छ कि उनीहरू सुरु नै गर्दैनन्, यानि जबसम्म पुरा सेटअप हुँदैन तबसम्म सुरु गर्दैनन्। र दोस्रो त्यो जति सानो सोच्छन् कि उनीहरू अघि नै बढ्दैनन्, बस त्यहीँको त्यहीँ रहन्छन्। तब सही तरिका के हो त? त यसको लागि हो start small but thinking big. For example, एक युवतीलाई बेकिङ आउँछ, उनी के गर्छन्? घरैमा केक बनाउन सुरु गर्छन्, साथीहरूबाट अर्डर लिन्छन्, फेरि टिकटकमा पोस्ट हाल्छ, बिस्तारै बिस्तारै अर्डर बढ्छ, फेरि बल्क अर्डर मिल्छ र आजसम्म आउँदा त्यही काम लाखौँ कमाउँछ, तर सुरुवात एक सानो केक। र यही फरक हो, सुरुवात सानो तर सोच ठुलो भनेको। र यो सिर्फ एक कहानी मात्र होइन, हेर्नुहुन्छ भने म्याकडोनल्ड आज 100 भन्दा बढी देशहरूमा छ, तर सुरु एक सानो रोड साइड स्टलबाट भएको थियो। त त्यसैले यदि तपाईँहरू पनि अहिले सानो काम सुरु गर्दै हुनुहुन्छ भने मानिसहरू मजाक उडाउँदैछन् भने टेन्सन नलिनुहोस्, किनकि उनीहरूलाई सिर्फ आज देख्दैछन्, तर तपाईँहरू आफ्नो फ्युचर। त्यसैले याद राख्नुहोस्, कुनै ठुलो बनाउनको लागि पहिला सानो सुरुवात गर्नुपर्छ। जो सुरुवात गर्छ त्यही अगाडि पनि हुन्छ। सो नम्बर चौथो छ, पैसाको पछाडि नदौड्नुहोस्, भ्यालु बनाउनुहोस्। लेखक भन्छ कि किताबको सबैभन्दा डेन्जर कन्सेप्ट यही हो, किनकि यदि यो कुरा बुझ्यो भने तब पैसालाई आफै बुझ्नुहुन्छ। अधिकांश मानिसहरू के गर्छन् भने हर समय यही सोच्छन् कि मलाई पैसा चाहिन्छ, त्यो पनि छिटै। तर वास्तविक कुरा के हो भने जति तपाईँहरू पैसाको पछाडि दौडिनुहुन्छ त्यति नै तेजीले पैसा तपाईँबाट टाढा भाग्ने गर्छ। किन? किनकि तपाईँहरू फोकस गलत चिजहरूमा गर्नु भइरहेको छ। यानि लेखक किताबमा एक गहिरो कुरा गर्छ, त्यो हो मानिसहरू पैसा कहिले दिँदैनन्, बरु कि भ्यालुको बदला पैसा दिने गर्छन्। मतलब कोही पनि व्यक्ति तपाईँहरूलाई पैसा किन देला? किनकि तपाईँहरू उसको जीवन सरल बनाउँदै हुनुहुन्छ या अपग्रेड या समय बचाउँदै हुनुहुन्छ। त आउनुहोस् एक इक्जाम्पलको थ्रु बुझौँ। दुई भिडियो एडिटर छन्। पहिलो के गर्छ? क्लाइन्टले जे भन्यो त्यही एडिट गर्यो, दियो, काम खतम। तब दोस्रो के गर्छ? एडिट पनि गर्छ र भन्छ कि यो पार्ट हटाउनुहोस्, यो एड गर्नुहोस्, साथै थम्बनेल आइडिया पनि दिन्छ, यसो गर्नु उसो गर्नु भन्दै कनेक्सन बिल्ड गर्छ। अब भन्नुहोस् कसले धेरै कमाउला? अभियसली दोस्रो, किनकि ऊ सिर्फ काम मात्र गरिरहेको छैन, बरु कि भ्यालु पनि दिँदैछ र मार्केट सधैँ भ्यालुलाई नै महत्त्व दिन्छ। र जब पनि तपाईँहरू यो कुरा बुझ्नुहुन्छ तब तपाईँहरूको अर्निङ पनि बढ्ने गर्छ। तब आजबाट नै माइन्डसेट बदल्नुहोस्। मैले कति पैसा पाउन सक्छुको ठाउँमा मैले कति भ्यालु मानिसहरूको सामुन्ने दिन सक्छु यो सोच्नुहोस्, तब पैसा खुद पछाडि लाग्नेछ। अब सोच्नुहोस्, 1930मा त पुरा संसार स्ट्रगल गर्दै थियो, तब भनिएको थियो 1000 डलर कमाउनेको 1000 तरीका। तर अहिले 2026 हो, जहाँ इन्टरनेट, एआई, सोसल मिडिया र अपर्च्युनिटीहरू पहिलाभन्दा हजार गुणा बढी छ। तब फेरि पनि यदि तपाईँहरू पैसा कमाइरहेको छैन भने तब रिजन यो होइन कि मौका छैन, त रिजन त यो हो कि तपाईँहरू एक्सन नै लिनुहुन्न। त अब चोइस तपाईँहरूको। यो सबै बुझेर अगाडि बढ्नुहोस् या त यतिकै बस्नुहोस्, किनकि पर्फेक्ट टाइम कहिल्यै आउने गर्दैन, बरु कि आफैले बनाउनु पर्ने हुन्छ। त यो थियो ती चार money principle from the book 1000 Way to Make $1000। Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनु होला। सो आजलाई यति, हस्त, धन्यवाद, जय हिन्द।